여러분 안녕하세요. 저는 비자이입니다. हामीहरूले चाहिँ निरन्तर रूपमा कोरियन भाषा चाहिँ अध्ययन गरिरहेका छौँ। जस अन्तर्गत तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ क्रस हुँदा अथवा एक आपसमा चाहिँ ठोक्किँदा हुने फरक उच्चारणको बारेमा अध्ययन गरिरहेका थियौँ। जसमा चाहिँ आज चाहिँ हामीहरूले यदि कुनै पनि शब्दको चाहिँ फाछिममा द आए लगत्तै द आउँछ भने त्यसको उच्चारण चाहिँ के गर्ने भनेर चाहिँ आजको भिडियोमा चाहिँ विस्तृत रूपमा अध्ययन गर्नेछौँ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो भिडियो चाहिँ तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, आजभन्दा पहिलाको भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने आजभन्दा पहिलाको भिडियो चाहिँ हेर्नुहोला। साथै च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। यदि कुनै पनि शब्दको फाछिममा अथवा कुनै पनि शब्दको चाहिँ तल द झुन्डिएको छ, त्यस लगत्तै फेरि पनि द आएको छ भने त्यसको उच्चारण चाहिँ त गरिन्छ है। त्यसको उच्चारण चाहिँ त गरिन्छ। हेरौँ मिनिङ सहित हेर्नेछौँ। कपी पेन लिएर बस्नुहोला, साथै मिनिङहरू एकदमै इम्पोर्टेन्ट मिनिङहरू छन्, यी मिनिङहरू टिप्नुहोला, एकदमै काम लाग्छ तपाईँलाई बेसिक पढ्दा, ग्रामेटिकल कुराहरू पढ्दा, साथै एडभान्स र सेटहरू गर्दा, साथै इक्जाममा पनि एकदमै यस्तै यस्तै मिनिङहरू मिलेर नै आउने हो। इक्जाम पनि गाह्रो आउँदैन, यस्तै सानो सानो कुराहरू नै एड हुने हो। भन्दै पहिलो मिनिङ रहेको छ म प्लस इ मी है, म प्लस इ मी अनि तल द झुन्डेर आएको छ। द कुनै पनि शब्दको चाहिँ तल झुन्डेर आउँछ भने त्यसको उच्चारण त गरिन्छ भनेर चाहिँ हामीले अगाडिको भिडियोमा पढिसकेका छौँ। मित है, त्यो कारणले मित भयो। अनि द लगत्तै द है, द लगत्तै द भन्न खोजेको, यो द लगत्तै अर्को द आएको छ है, त्यो कारणले त्यसको उच्चारण चाहिँ त गरिन्छ भनेर चाहिँ आजको नियमले बताउन खोजेको। त्यो कारणले मित्ता है, पहिलो मिनिङको उच्चारण भयो मित्ता। मित्ता भनेको विश्वास गर्नु है, मित्ता भनेको विश्वास गर्नु, मित्ता भनेको विश्वास गर्नु। द लगत्तै द आउँदा चाहिँ के उच्चारण हुने भयो त? त उच्चारण हुने भयो है। त्यो चाहिँ नियम हो। अनि दोस्रो मिनिङ रहेको छ म प्लस उ मु है, म चाहिँ शब्दको अगाडि जाँदा चेन्ज हुँदैन भनेर मैले बताएको थिएँ। म प्लस उ मु अनि तल द आयो, द झुन्डेर आउँदा चाहिँ त उच्चारण हुन्छ मुत। अनि त्यस लगत्तै फेरि दा आएको छ, त्यो भएर मुत्ता है, मुत्ता। मुत्ता भनेको सोध्नु गाड्नु भन्ने अर्थ दिन्छ है, मुत्ता भनेको सोध्नु गाड्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ रहेको छ ब प्लस आ बा, ब कुनै पनि शब्दको चाहिँ अगाडि जाँदा फ उच्चारण हुने भएकोले फा है, ब कुनै पनि शब्दको चाहिँ अगाडि जाँदा फ उच्चारण हुन्छ, त्यो कारणले फा। अनि तल चाहिँ द झुन्डेर आएको छ, द कुनै पनि शब्दमा झुन्डिँदा अथवा फाछिम भन्नु नै झुन्डिनु हो, फाछिममा आउँदा चाहिँ त उच्चारण हुन्छ फात। अनि त्यो द लगत्तै द भएकोले फात्ता है, फात्ता भनेको प्राप्त गर्नु भन्ने अर्थ दिन्छ, फात्ता भनेको प्राप्त गर्नु भन्ने अर्थ दिन्छ है। त्यसै गरी अर्को मिनिङ रहेको छ द प्लस आ दा है, द कुनै पनि शब्दको अगाडि अथवा शब्दको चाहिँ सुरुमा आउँदा चाहिँ थ उच्चारण हुन्छ, त्यो कारणले था है, था। त्यसपछि द चाहिँ तल झुन्डेको छ, फाछिममा द झुन्डेर आउँदा त उच्चारण हुन्छ, त्यो कारणले थात। अनि द लगत्तै द आएको कारणले ता, थात्ता है, थात्ता भनेको बन्द गर्नु, बन्द गर्नु, थात्ता भनेको बन्द गर्नु भन्ने अर्थ दिन्छ, थात्ता भनेको बन्द गर्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ द प्लस उ दु है, द प्लस उ दु, तर शब्दको सुरुमा भएको कारणले थु, अनि तल चाहिँ द झुन्डेर आएको छ, त्यो कारणले थुत है, थुत। अनि द लगत्तै द आएको कारणले थुत्ता, थुत्ता भनेको सुन्नु भन्ने अर्थ दिन्छ है, थुत्ता भनेको सुन्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी स प्लस इ सी, स प्लस इ सी अनि तल चाहिँ द झुन्डेको छ, तल द झुन्डिँदा चाहिँ त उच्चारण हुन्छ भनिहालेँ, अनि त्यो कारणले शीत भयो। अनि द लगत्तै द आएको कारणले ता, सित्ता है, सित्ता भनेको लोड गर्नु भन्ने अर्थ दिन्छ है, यो सित्ता भनेको लोड गर्नु भन्ने अर्थ दिन्छ है। अर्को सित्ता है, यो स, यो सित्ता है, स कुनै पनि शब्दको चाहिँ तल झुन्डेर आउँछ भने त्यसको उच्चारण पनि त गरिन्छ। त्यो कारणले यो सित्ता भनेको चाहिँ धुनु पखाल्नु भन्ने अर्थ दिन्छ है। यो सित्ता भनेको धुनु पखाल्नु भन्ने अर्थ दिन्छ। यो सित्ता भनेको धुनु पखाल्नु भन्ने अर्थ दिन्छ है। र तपाईँ चाहिँ पक्कै पनि बुझ्नुभयो होला आजको भिडियो हैन। तपाईको चाहिँ मेहनत साथ पढ्नु होला, तपाईको कोरिया जाने सपना छिट्टै पुरा हुनेछ। तपाईहरू मेहनत साथ पढ्दै जानुस्, हामीहरू पढाउँदै जानेछौँ भन्दै आजको भिडियो चाहिँ यति नै गरौँ। भिडियो के कस्तो लाग्यो एउटा लाइक र जे जस्तो लाग्यो एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ छुटिन्छु। नमस्ते।